तपाईँले भिडियो हेर्नुहोस्, मलाई माया गर्नुहोस्,
माया गर्नु पर्यो सबैले भिडियो हेरेर होइन।
सबैले माया गर्नु पर्यो हजुर।
ल
म बिजोगमा छ यहाँ, पानी परेर बिजोग छ, जाडो छ हजुर। नमस्ते।
काम साम केही गर्नु पाएको छैन होइन,
काम गर्नु पाएको छैन, काम नगरे पनि के गर्नु, भिजिरहेको छु।
भिजिरहेको छौँ। यता हाम्रो भित्र खाना अब पकाउने काम हुन्छ, त्यस्तै छ होइन। ट्याक्क लाएर चिसो छ है, बहुत चिसो छ काम हो।
अब हाम्रो यहाँ खाना पकाउने कार्यक्रम हुँदैछ सर।
अनि यता चाहिँ हाम्रो पछाडि माटो हाल्ने काम पनि भइरहेको छ, पानी परे पनि होइन। अनि अरू फेरि बाँकी बाहिर त अब भिजेर गर्ने कुरो भएन काम होइन। अनि अहिले चाहिँ हल्का हल्का अब रोकिँदैछ पनि, तर दिनभरि पानी पर्ला जस्तै पनि छ होइन। अब हाम्रो के कस्तो हुन्छ काम, आज काम नहुन पनि सक्छ होइन। खै बाजे के गर्दैछन् बुढा? ल ल हुन्छ, ठग्छन् मात्रै के हो बाजेले, झन् माया गर बुढा मान्छेलाई। ल काम हुँदैछ अब के अरे यसो जिस्काएकै। ल आउनु बाजे, आउनु आउनु, तरकारी पकाउनु, खाना खानु परेन,
ओ भाइ, ओ भाइ,
सजिलो होस् भने। ल ठिकै छ, बुढो मान्छे काम गर्ने रहेछ झन् के अरे बुढो मान्छेलाई चाहिँ अलिक तरकारी पकाओस् भनेर झन् माया गरे। ल ठिकै छ, जानु जानु। ल ल ल ल आउनु मामा। टक्क अब मामाले ठ्याक्क तरकारी बनाउनुहुन्छ च्याट्ट, अनि खानासाना खाएर त्यस बादमा फेरि हामी काममा लाग्ने हो। र हाम्रो कटेज हाम्रो घर होइन।
फाइनली आजदेखि आफ्नै कटेजमा
ल अब के अरे प्रवेश गरौँ, आउनुहोस् के कस्तो छ। खाना त अघि पाकिसकेको छ, अब च्याट्ट अब के अरे तरकारी सरकारी पकाउने हो। ल नमस्ते, झोरले तासिदोले स्याहारुला सो फ्याफुल्ला, माया तपाईँहरूलाई सधैँ खुलम खुल्ला। आज चाहिँ अब यता पानी पनि परिरहेको छ होइन। अनि त्यसपछि म चाहिँ आज यता थिमी, भक्तपुर थिमी साइडतिर छु। अनि यता चाहिँ हाम्रो पछाडि माटो हाल्ने काम पनि भइरहेको छ, पानी परे पनि होइन। अनि अरू फेरि बाँकी बाहिर त अब भिजेर गर्ने कुरो भएन काम होइन। अनि अहिले चाहिँ हल्का हल्का अब रोकिँदैछ पनि, तर दिनभरि पानी पर्ला जस्तै पनि छ होइन। अब हाम्रो के कस्तो हुन्छ काम, आज काम नहुन पनि सक्छ होइन। अनि त्यसपछि अब अहिले चाहिँ अब योभन्दा अगाडि चाहिँ हाम्रो होटलतिर खाना खानुहुन्थ्यो काम गर्ने हाम्रो टोलीहरूले चाहिँ। अनि अब आजबाट चाहिँ अब यहाँनिर बनाएर खाने, अब होटलमा भन्दा अलिकति सहुलियत पनि पर्छ। अनि अब आफैले बनाएर खाने हिसाबले चाहिँ यहाँनिर अब काम भइरहेको छ होइन। ल हेर्दै जानु साथीहरू होइन, इन्जोय गर्नुहोस्, नयाँ साथीहरू जोडिनु होला होइन, माया गर्नु होला होइन, सपोर्ट गर्नु होला। म पनि ब्याक सपोर्ट गर्छु हजुरहरूलाई, त्यही भन्न चाहन्छु है त। ल आजको भिडियो अब के कस्तो लाग्छ हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस्। ल साथीहरू
तपाईँले भिडियो हेर्नुहोस्, मलाई माया गर्नुहोस्,
माया गर्नु पर्यो सबैले भिडियो हेरेर होइन।
सबैले माया गर्नु पर्यो हजुर।
ल
म बिजोगमा छ यहाँ, पानी परेर बिजोग छ, जाडो छ हजुर। नमस्ते।
काम साम केही गर्नु पाएको छैन होइन,
काम गर्नु पाएको छैन, काम नगरे पनि के गर्नु, भिजिरहेको छु।
भिजिरहेको छौँ। यता हाम्रो भित्र खाना अब पकाउने काम हुन्छ, त्यस्तै छ होइन। ट्याक्क लाएर चिसो छ है, बहुत चिसो छ काम हो।
अब हाम्रो यहाँ खाना पकाउने कार्यक्रम हुँदैछ सर।
सर म्यामहरू दिदीभाइ बहिनी सबै भन्नु न।
सर म्याडमहरू, दिदीबहिनीहरू सबैले मलाई माया गर्नुहोस्।
ल है त, ल
तपाईँलाई धन्यवाद हजुर। नमस्ते।
हेर्दै जानुहोस्, भिडियो हेर्दै जानुहोस् न।
भिडियो हेर्दै जानुहोस्।
चाहिन्छ आज चाहिँ अब यता खाना बसिसकेको छ भाँडोमा होइन, च्याट्ट लाएर कुकरमा यस्तै छ होइन। यहाँ रासन पानी सबै पानी भइहाल्यो। यो कराई पनि यता चटक्क हाम्रो हजुरबाले माझेर राख्नु भएको छ। यहाँनिर रासन, यहाँ हिजो ल्याएको 5 केजी रासन, चामल, मस्यौरा, नुन होइन, तेल छ यी तेल, अनि यो बेसार, यो मसला, अनि यहाँ छ आलु, दाल, अनि अन्डा चाहिँ हिजो ल्याउँदै हुनुहुन्थ्यो र बाटैमा फुटेछ, के गर्ने होइन। उहाँको ओछ्यान चाहिँ यता छ होइन। यस्तै छ, ट्याक्क लाएर च्याट्ट खाना बन्दैछ। ल साथीहरू हेर्दै जानुहोस्। हाम्रो यतातिर चाहिँ अब माटो हाल्ने काम भइरहेको छ होइन, यो साइडमा चाहिँ यस्तै छ। अब पानी त अलिक कम कम छ, तर नि अब मौसम एकदम धमिलो भइरहेको छ पुरै वरिपरि चाहिँ के अरे बादलहरू वरिपरि छ होइन, यस्तै छ। अब माटो पनि अब लाएर सकिने बेला भयो होइन। फाइनल्ली अब हामीलाई भित्र पुग्ने माटो चाहिँ अब लगभग निकालिसक्नुभयो, हालिसक्नुभयो होइन। यो काम गर्ने टिमहरू अब बस्ने ठाउँ हो। मेन विशेष चाहिँ हाम्रो पाले बुवा बस्नुहुन्छ यो छाप्रोमा चाहिँ। अनि त्यसपछि अब बाँकी अब रुम टाढा हुने साथीहरू पनि होइन कहिलेकाहीँ बस्नुहुन्छ यो छाप्रोमा चाहिँ। अनि हाम्रो स्टोर अब सामानहरू राख्ने, सिमेन्टहरू अब मेसिनहरू राख्ने चाहिँ अब छुट्टै हामीले सटर लिएको छौँ होइन। अनि यो अहिले देखिएको अब यो साइड दृश्य चाहिँ अब यतातिर चाहिँ यो चाहिँ ठिमी, नयाँ ठिमी पर्छ होइन। यो चाहिँ यहाँ अहिले भएको चाहिँ हाम्रो पुरानो ठिमी हो। अनि यो साइड यतातिर पनि पुरानो ठिमी नै पर्छ। यो यहाँदेखि उता चाहिँ बोडे भक्तपुर बोडे नि भन्छ होइन, यस्तै छ। ल अनि यता चाहिँ हाम्रो काम धमाधम भइरहेको छ। अब लगभग लगभग सकिनु लागेको छ हाम्रो काम पनि, अब माटो हाल्ने काम होइन, यस्तै छ। फाइनल्ली हाम्रो अब काम लगभग लगभग अब माटो माथि हाल्ने काम चाहिँ अब सकिसकेको छ। अनि माथि हाम्रो के अरे निशानमा पनि माटो आइरहेको छ होइन। माटो पनि झर्दैछ है, पानी परे पनि माटो ट्याङ्की ट्याङ्की झर्दैछ। यता निशानबाट आइसक्यो, यता चाहिँ अब आइचरबाट पनि आइरहेको छ माटो लाएर काम धमाधम भइरहेको छ। बुवा भाँडाकुँडा सरसफाइ गरेर ल्यायो,
हाल पखाल ल्याएको बाबु।
चटक्क भएछ नि भाँडा होइन?
हजुर।
अलिक राम्रोसँग माझेन है यो, ठिक छ नि?
ए चिरिक्क दल गरेर आएको छु फेरि।
ल ल ठिक छ ठिक छ, ल त्यसै
ल ल ल ल ल ल ल।
ल पुग्ला है दाजु, त्यति भए पुग्छ होला है अब त्यति भए। हजुर यो त अब मान्छेले नै गर्छन्। ल काम सक्यो अब जेसिबीको चाहिँ होइन, माटो हाल्ने काम चाहिँ। ल निशान ए यसलाई त आइचर भन्छ होइन, आइचरबाट पनि झरो माल।
झार्नै पर्यो नि, अब टिप्परबाट झार्नु पर्ने।
दाजु नि जोस् अब यहाँ धेरै खुसी हुनुहुन्छ, छिमेकी भए पनि भाइहरूले चाहिँ धेरै राम्रो काम गरेको छ भनेर होइन।
अलिक कम भयो नि।
खुसीले हेर्नु त कति अनुहारै उज्यालो भएर छ दाइको।
अब छिमेकी भएपछि अलिकति हेल्प पनि गर्नै पर्यो।
दाइले धेरै हेल्प गर्नुभएको छ हामीलाई होइन, खुसी लागिरहेछ दाइ, धेरै धेरै धन्यवाद।
ल thank you thank you. यस्तो घर दुई चारवटा फेरि बनाउनु पर्छ है, यहाँ लाइन बस्ती बसाल्नु पऱ्यो नि।
पर ल ठिक छ, त चाँगै भइहालेछ। अब माटो ड्याङ्की ड्याङ अब हाल्ने काम हुन्छ। अब काम गर्ने मान्छेहरूलाई नि म बोलाउँछु। ल ल ल अब यहाँ दुई जिप फेरि सामान झारेर पनि गइसक्यो गाडी होइन। अब यो माटो ठ्याक्क अलि दुईवटा मिलाइदिने, अनि त्यसपछि जेसिबीको पनि काम सकिन्छ। छोटो नि हाम्रो अब हामी फेरि काम गर्छौँ। काम अब गर्नु पऱ्यो नि त, पानी रह्यो होइन दाजु, पानी रह्यो, अब गर्नु पऱ्यो नि त काम होइन, काम गर्नु पऱ्यो। ल यस्तै छ। ल अब जेसिबी काम सकियो अरे होइन। अब यता चाहिँ माटो हाल्ने काम भइरहेको छ। अब हाम्रो चाहिँ अब म चाहिँ फेरि एकजना मामालाई लिन जानु पऱ्यो। पानी सबै रहिसक्यो होइन, काम नहोला जस्तो भएको थियो, अब फेरि काम हुने भयो होइन। अब गाडी यतातिर त आउँदैन, अनि त्यसपछि अब मामालाई म लिन जान्छु। ल अब म चाहिँ यता सानो गाउँ आइसकेँ होइन, मामासँग नि भेट भइसक्यो। अब मामा भन्छ जाने हो ठिमी। ल बस्नु मामा। ल अब बाँकी अब फेरि हाम्रो काम अब हेर्दै जानुहोस् है। उहाँ पुगेपछि अब हाम्रो आज के के काम हुन्छ होइन, त्यही हो। ल फाइनल्ली हामी अब आइसक्यौँ साइटमा। के हुँदैछ साइटको अवस्था होइन, यहाँ काम गर्दै हुनुहुन्छ एकजना पर। आउनु मामा। ल बाजे खै बाजे के गर्दैछन् बुढा? ल ल हुन्छ, ठग्छन् मात्रै के हो बाजेले, झन् माया गर बुढा मान्छेलाई। ल काम हुँदैछ अब के अरे यसो जिस्काएकै बुढा मान्छेलाई। अब बुढा मान्छे यतिको बुढा मान्छेलाई त काम लाउनु खासमा त नहुने हो है। अब साथीहरू होइन, के गर्ने, आफ्नो समस्या हुन्छ होइन, उहाँको नि समस्या होला। तर यो उमेरको मान्छेलाई त अब काममा राख्नु पनि रिस्क हो होइन। त्यो त म बुझ्छु, किनभने भोलि अब बुढा मान्छे तलमाथि केही भयो भने होइन मलाई नै अलिकति रिस्क हुन्छ। तर पनि अब यतिको बुढो मान्छेलाई त अरू ठाउँमा त काममा राख्दैन, तर नि अब उहाँले अब अलिकति यङ हामी जस्तो अब मान्छेले जस्तो काम त गर्नु सक्नुहुन्न होइन।
र उहाँलाई अब सक्नुहुन्न भनेर फेरि काम गर्नैपर्छ, अरूले जति नै गर्नुपर्छ भन्ने नि हुँदैन। तर नि एउटा अब मायाले होइन, एउटा जस बुढो मान्छे। आउनु बाजे, आउनु आउनु, तरकारी पकाउनु, खाना खानु परेन
ओ भाइ, ओ भाइ, ल तरकारी पकाउनु छिटो।
तपाईँ पकाउनु न, हामी काम गर्छौँ।
हो, नत्र मामाले पकाउँदा भइगयो नि त।
मामाले पकाउनु त।
ल मामाले पकाउँछ। ल बुढा मान्छे नि अल्छी गर्ने तरकारी पकाउन, झन् बुढो मान्छेलाई झन् सजिलो होस् भने।
के छ तरकारी? मिठो बनाउनु न।
ल ठिकै छ, बुढो मान्छे काम गर्ने रे झन् के अरे बुढो मान्छेलाई चाहिँ अलिक तरकारी पकाओस् भनेर झन् माया गरे। ल ठिकै छ, जान जान। ल ल ल ल ल आउनु मामा।
ल मामा पनि ढुँडाउँदै गर्ने है।
टक्क अब मामाले ठ्याक्क तरकारी बनाउनुहुन्छ च्याट्ट, अनि खानासाना खाएर त्यस बादमा फेरि हामी काममा लाग्ने हो। ल हाम्रो कटेज, हाम्रो घर होइन।
फाइनली आजदेखि आफ्नै कटेजमा खाना खाने भयो।
ल अब के अरे प्रवेश गरौँ, आउनुहोस् के कस्तो छ। खाना त अघि पाकिसकेको छ, अब च्याट्ट अब के अरे तरकारी सरकारी पकाउने हो। ल है, च्याट्ट लाएर यो आलु सब्जी बनाउने होइन, आलु र सोयाबिन छ, सोयाबिन च्याट्ट बनाउँदा हुन्छ। अनि यता खाना त यहाँ टक्क पाकिसकेको छ, 6 गिलास हालेको रे चट्ट लाएर होइन, यहाँनिर खाना पाकिसकेको छ। ल फाइनल्ली अब हाम्रो तरकारी कटिङ भयो अरे, अब कराई बस्यो, तेल पनि हालिसक्नुभयो होइन। हाम्रो यता आलु कटिङ भइसकेको छ यता। च्याट्ट लाएर चाहिँ आज मजाले पकाएर होइन गम कि गम दिनुपर्छ।
खाइदिने हो।
ल ल ग्यास पनि मजाले बल्दैछ, भोटे चुलो भन्छ यसलाई चाहिँ, भोटे चुलो होइन। भोटे चुलोमा चाहिँ मजाले अब बन्दैछ तरकारी। मस्यौरा खर्याउने काम भइरहेको छ। ल रातो रातो हुन्छ है अब आलु। ल स्वाइँ अब आलु, ल आलु च्वाइँ गरेर च्वाइँ। हजुर बा के छ, ठिक छ नि होइन?
ठिक छ है, ठिक छ।
ल चिसो चिसो छ मौसम होइन, काम झ्याप्प यसरी गर्दाखेरि ज्यान तत्तिन्छ। ल खाना बन्दैछ तरकारी, म पाकेपछि बोलाउँछु है।
ल
ल अब यो ठ्याक्क यो माटो मिलाउँदाखेरि ठ्याक्क यो खाल्डाखुल्डी भरिन्छ। ल अब यता त यहाँ यो त भइसकेको छ। अनि अब खाना खाने टाइम पनि हुँदैछ होइन। साउन
फाइनली गाइस, म चाहिँ भातसँग चाउचाउ खाने हो।
त्यो के अरे त्यसमा चाउचाउ लगायो भने त दामी हुन्छ नि,
मिसाइदिने हो। मनपर्छ कि नै? मलाई चाहिँ एकदम दामी लाग्छ है।
मिसायो भने त राम्रो हुन्छ नि।
ग्यासको लागि लेख्नु पर्ने मिसाइदिने त्यसमा।
ल आउनु चाँडो, आउनु चाँडो, खाना खानु चाँडो आउनु, खाना पाकिसक्यो, आउनु आउनु ल हिँड्नु।
ल ल ल आयो आयो आयो।
ल खाना पाकिसक्यो है बा। च्याट्ट अब ज्याम कि ज्याम अब च्यापु हल्लाउने है बा, ज्याम कि ज्याम अब च्यापु हल्लाउने।
हजुर है
ल च्यापु हल्लाउने होइन, च्यापु
हल्लाउने मजासँग हल्लाउने।
मजासँग च्यापु हल्लाउने। ल ठिक छ। अब यहाँ पुरा रितिसकेको छ, अब च्यापु त हल्लाउनु परिहाल्यो होइन।
पऱ्यो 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 है पऱ्यो।
भ्लुक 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 उम्लिसकेको छ यता तरकारी है। ल
पानी हालेको आफैले फेरि अरूलाई सुनाएर बस्नुपर्छ, कस्तो केटा रहेछ है।
पसिने।
किन भात टाइट भएछ खाना?
खाना पस्काउने तरकारी चलाउने त अलि पस्काउँछ।
खाऊँ है त, हामी सुरु गऱ्यौँ है त।
सुरु गर्नु ल, सुरु गर्नु
तरकारी नखाने।
ल, ल गर्नु।
ल है, सुरु गरौँ ल।
खुर्सानी भएको चिया खोज्नु अघि त्यहाँबाट ल्याउनै बिर्सेँ।
मिठो छ।
मिठो छ हेर,
आफू त भातले भुँडी लागेको किन
नुन लगाइन्छ।
छ।
दामी छ आलु चाउचाउ सोयाबिन।
सोयाबिनमा छ त।
ए राई र लन्डनको केटा।
ल भाइ त हाम्रो हजुरबाले नि खाना खाँदै हुनुहुन्छ, मामाहरू नि सबैजना दाइहरू नि खाना खाँदै हुनुहुन्छ। अब आजको भिडियो चाहिँ अब यति नै होइन, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। के कस्तो लाग्यो अब हाम्रो भिडियो यसो मन पराउनु भयो भने होइन, लाइक कमेन्ट यसो सब्सक्राइब गरेर माया गरिदिनु होला। हस् त नमस्ते।